नमस्कार दर्शक महानुभावहरू, म जगन्नाथ पौडेल। आज चर्चामा रहेको महाभियोगको बारेमा केही कुरा राख्न सान्दर्भिक हुन्छ र यसले मुलुकमा व्याप्त अन्योल चिर्नका निमित्त केही सहयोग पनि पुग्छ भन्ने दृष्टिकोणसहित म तपाईँहरू समक्ष प्रस्तुत भएको छु। अब यो हाम्रो अपराध शास्त्रमा अभियोग, महाभियोग भन्ने यो शब्दावलीको प्रयोग विशेष अवस्थामा विशेष किसिमका मान्छेहरूका निमित्त प्रयोग हुने शब्दावली रहेछन् भन्ने कुरा हामीले बुझ्नुपर्दछ। ठुला ठुला मुद्दामा देवानी प्रकृतिका मुद्दा हुन्, फौजदारी प्रकृतिका मुद्दा हुन्, ज्यान सम्बन्धी मुद्दा होस्, हात हतियार सम्बन्धी मुद्दा होस्, खरखजाना सम्बन्धी मुद्दा होस्, यी मुद्दाहरूमा अभियोग लाग्छ र त्यो अभियोग फौजदारी प्रकृतिको हुन्छ र त्यो अभियोग लागेको व्यक्तिलाई अभियुक्त भनिन्छ। महाअभियोग भने त्योभन्दा भिन्न, त्योभन्दा माथिल्लो स्तरको आरोप भन्ने अर्थमा हामीले बुझ्नुपर्दछ। सर्वसाधारणले पहिला कुरा त महाभियोग के हो भन्ने कुरा बुझ्नु पर्यो। महाभियोगसँग जोडिएका नामहरू विश्वको संवैधानिक इतिहासमा, कानुनी इतिहासमा, राजनीतिक इतिहासमा हामीले हेर्दै गयौँ भनेदेखि धेरै त्यस्ता उदाहरणहरू फेला पार्छौँ। तुलनात्मक हिसाबले नेपालमा महाभियोगको प्रयोग कसरी गर्ने भन्ने बारेमा एउटा अवधारणागत समस्या छ जस्तो मलाई लागेको छ। नेपालको संविधान 2072 आएपछि महाभियोगका तीन चारवटा घटनाहरू घटे र ती महाभियोग प्रमाणित नभइकन, सिद्ध नभइकन, महाभियोगलाई एउटा निष्कर्षमा नपुर्याइकन महाभियोग खालि अभियुक्तलाई, महाभियोग लागेको व्यक्तिलाई पदमुक्त गराउने प्रयोजनका निमित्त मात्रै यसको प्रयोग भएको भन्ने हिसाबले हामीले बुझ्नुपर्दछ। हाम्रो नेपालको छोटो संवैधानिक इतिहास, पछिल्लो संविधानको संवैधानिक इतिहास भनेको त खालि 10 वर्ष हो यो अवधिमा, र यसमा महाभियोग लागेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई पदमुक्त गराइयो। त्यसको कुनै निष्कर्ष भएन। संसदमा त्यसको समिति गठन भयो, छलफल पनि नभइकन, निर्णय नै नभइकन उनी पदमुक्त भएर गए। त्यस्तै अर्को प्रधान न्यायाधीश सुशीला कार्कीका विरुद्धमा महाभियोग दर्ता गरियो र त्यो महाभियोगले पनि कुनै परिणाम दिन सकेन र उल्टो महाभियोग लगाउने सरकार, संसद बदनाम भयो। बदनामीका निमित्त महाभियोग लगाउने होइन र महाभियोग लगाउनका निमित्त नियत सफा हुनुपर्दछ। महाभियोग लगाउने जस्तो गम्भीर विषयमा दलहरूका बीचमा, त्यो पनि लोकतान्त्रिक पार्टी भनेर भनिएका पार्टीहरूको बीचमा यसको स्वस्थ र पारदर्शी हिसाबले यसको अभ्यास कसरी हुनुपर्दछ भन्ने बारेमा क्ल्यारिटी नभएको देखियो अहिलेसम्म। त्यसमा त्यस्तो कुनै चाहिँ प्रष्ट ढङ्गले महाभियोग लगाउन पर्ने विषय कस्तो हो, महाभियोग लगाइसकेपछि त्यसको परिणाम के हुन्छ, महाभियोग लगाउन नहुने विषयमा महाभियोग लगाइयो भने महाभियोगको चाहिँ जुन स्तर हो त्यसका बारे एउटा घृणा उत्पन्न हुने अवस्था किन सिर्जना हुन्छ भन्ने बारेमा पनि सोच्न जरुरी छ जस्तो म मान्छु। हाम्रो संविधानको धारा 101 ले महाभियोग लगाउने सम्बन्धी व्यवस्था गरेको छ। यो संसारभरिका संविधानमा यो व्यवस्था छ। महाभियोग भनेको यस्तो अभियोग हो जसले सत्ताको केन्द्रमा बसेर सत्ताको दुरुपयोग गर्छ। आम मान्छेको हित विपरीत हुने गरिकन सत्ताको प्रयोग हुन्छ भने र त्यो सत्ताको प्रयोग गर्ने ठाउँमा बसेको व्यक्तिलाई लगाइने जुन अभियोग हो त्यो चाहिँ नि महाभियोग हो। नेपालमा महाभियोग लगाउने कुरालाई सजिलै संसदमा प्रवेश गराउने, तर महाभियोगलाई निष्कर्षमा नपुर्याइकन छोड्ने, अल्पत्र पारेर छोड्ने यो एउटा गलत अभ्यास नेपालको राजनीतिक पार्टीहरूले गरिरहेका छन्। अहिले पछिल्लो पटक फेरि एकपटक उपसभामुख इन्दिरा राणा विरुद्ध महाभियोग चलाउने भनेर हस्ताक्षर सङ्कलन गरिएको प्रसङ्गले राष्ट्रिय राजनीतिमा एउटा नयाँ तरङ्ग उत्पन्न गरेको छ। अब इन्दिरा राणा मगरलाई उनले गरेको काम कारबाहीकै कारणले हो उनलाई अभियोग लगाउनु पर्ने वा उनलाई हटाउनु पर्ने अर्को कुनै राजनीतिक कारण छ? यसको गहिराईमा हामी नपुगिकन अहिले प्रस्ताव गर्न खोजिएको महाभियोगको बारेमा चाहिँ हामी बुझ्न सक्दैनौँ। इन्दिरा राणा मगरलाई तत्कालीन संसदले एमाले समेतको समर्थनमा, माओवादी समेतको समर्थनमा उपसभामुख बनाइएको हो। उपसभामुख बनाएपछि उनका विरुद्धमा महाभियोग लगाउने चर्चा गत वर्ष पनि भएको हो, तर त्यो महाभियोगका निमित्त उनले गरेको काम कारबाहीलाई जिम्मेवार भन्न सकिँदैन। उनले त्यस्तो कुनै यस्तो कसुर गरेको छैन जसले उनको पदीय आचरणमा प्रश्न उठाउन सम्भव होस् भन्ने आधारमा त्यो महाभियोगको प्रस्ताव तुरिएर गयो। अब अहिले फेरि त्यो कुरा आएको छ। किन आएको छ? के वास्तवमा उनले आफ्नो पदीय मर्यादा अनुसारको काम गर्न सकेनन् भन्ने आधारमा आएको छ या यसमा कुनै स्वार्थ लुकेको छ? यसमा हाम्रो ध्यान जान जरुरी छ। संवैधानिक व्यवस्था के हो भने कुनै व्यक्ति आफ्नो कार्यक्षमताको अभाव छ, उसको आचरणमा कहीँ प्रश्न उठाउने स्थिति छ या नेपालको संविधानको बरखिलाफ उनले कुनै काम गरेको छ, विरुद्धमा कुनै काम गरेको छ भन्ने कुरा स्थापित हुन्छ भने महाभियोग लगाउन सक्ने व्यवस्था छ संविधानको धारा 101 को दफा 2 मा। यदि त्यस्तो छैन भने त्यो कुरा प्रष्ट देखिनुपर्दछ। यदि त्यस्तो छैन भने महाभियोगको दुरुपयोग हुनु हुँदैन भन्ने सिद्धान्तहरू प्रतिपादन भएका छन्। इन्दिरा राणा हाम्रो संवैधानिक परिषदको सदस्य हुन्छन्। नेपालमा हामीले लोकतान्त्रिक पद्धतिको अनुसरण गर्ने भनेर एउटा मौखिक प्रतिबद्धता त हामीले व्यक्त गरेका छौँ, तर व्यवहारमा हामी लोकतान्त्रिक छौँ कि छैनौँ भन्ने कुरा जहिले पनि प्रश्न चिन्ह खडा गरिराखेको छ। यो कुराले संवैधानिक परिषदमा हुने 6 जना मध्ये एकजना उपसभामुख पनि त्यसको सदस्य हुन्छ र संवैधानिक परिषदको मुठीमा संवैधानिक निकायहरू छन्। संवैधानिक परिषदको मुठीमा संवैधानिक निकायहरू छन् र संवैधानिक परिषदको निष्पक्ष, संवैधानिक परिषदको प्रयोग संविधान निर्माण गर्दाखेरि जुन उद्देश्यका निमित्त गरिएको थियो, यदि त्यो उद्देश्यलाई आत्मसात गर्ने हो भने त्यहाँ विभिन्न पार्टीका प्रतिनिधिहरू रहने, प्रमुख प्रतिपक्षी पार्टीको नेता रहने, सभामुख उपसभामुख सदस्य रहने जुन व्यवस्था छ त्यसलाई चलाउन मिल्दैन। त्यसको मतलब के हो भने संवैधानिक परिषद निष्पक्ष हुनका निमित्त बहुपक्षीय सहमति चाहिन्छ। संवैधानिक परिषदले गर्ने निर्णय पारदर्शी पनि हुनुपर्दछ, प्रभावकारी पनि हुनुपर्दछ र त्यसमा सबैको सहमति, सबै राजनीतिक दलहरूको सहमति हुनुपर्दछ भन्ने भावनामा आधारित भएर संवैधानिक परिषदको संरचनाको परिकल्पना गरिया हो। तर आज संवैधानिक परिषदको दुरुपयोग गर्ने, संवैधानिक परिषदलाई एकलौटी बनाउने, संवैधानिक परिषदमा आफूले भनेका मान्छे मात्रै राख्ने र आफूले भनेका मान्छेको प्रयोग गरेर संवैधानिक निकायहरूमाथि नियन्त्रण राख्ने, निर्वाचन आयोगमा आफ्नो मान्छे राख्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आफ्नो मान्छे राख्ने, सर्वोच्च अदालतमा आफ्नो मान्छेहरू राख्ने, लोकसेवा आयोगमा आफ्नो मान्छे राख्ने, यो किसिमको मनोविज्ञानका कारणले नेपालको संवैधानिक परिषद सम्बन्धी जुन संवैधानिक व्यवस्था छ त्यो विवादमा छ।
र संवैधानिक परिषद बढी राजनीतिकरणका कारणले बदनाम पनि छ। संवैधानिक परिषदले गर्ने निर्णयको कारण अदालतहरूले स्वतन्त्र रूपले काम गर्न सकेका छैनन् भन्ने कुरा चर्चामा छ। पछिल्लो पटक मलाई लाग्छ गएको असार 11 गते सर्वोच्च अदालतले संवैधानिक निकायका पदाधिकारीहरूको सम्बन्धमा एउटा निर्णय गर्यो। त्यो निर्णयमा दलीय प्रभाव देखियो, त्यो निर्णय स्वतन्त्र भएन, त्यो निर्णय संविधान सम्मत भएन भन्ने आलोचना बाहिर भएको छ र धेरै हदसम्म त्यो सही छ। किन सही छ भने संवैधानिक परिषदमा नियुक्त भएका तत्कालीन पदाधिकारीहरूलाई संवैधानिक परिषदको पूर्ण बैठकले या बहुमतले नियुक्ति गरेको होइन। तत्कालीन प्रधानमन्त्री जो आजका पनि प्रधानमन्त्री छन्, उनले आफ्नो तजबिजमा अल्पमतको बलमा संवैधानिक परिषदको पूर्ण बैठकै नबसिकन निर्णय गरेको कुरालाई सर्वोच्च अदालतले सदर गरेको कारणले सर्वोच्च अदालत आलोचनाको घेराभित्र छ र सर्वोच्च अदालतले गरेको त्यो निर्णयका कारणले संवैधानिक परिषद नै विवादमा छ र संवैधानिक परिषदको अहिलेको व्यवस्था यसलाई बदल्नु पर्दछ भन्ने आवाज जोडतोडका साथ उठेको छ। मैले यो प्रसङ्ग किन उठाएको छु भने अहिले महाभियोगको सम्भावित महाभियोगको जुन तरबार छ त्यो उपसभामुखमाथि किन लक्षित छ भने उपसभामुख सत्तासीन पार्टीले भने बमोजिम उपसभामुखले मतदान गर्दैनन् या उनको राय आउँदैन। त्यसो नभइकन स्वेच्छाचारी ढङ्गले संवैधानिक परिषदमा निर्णय हुन सक्दैन। त्यो निर्णयलाई आफू अनुकूल गर्नका निमित्त उपसभामुख बाधक हुने भन्ने आधारमा उपसभामुखमाथि महाअभियोगको हतियार प्रयोग गरिँदैछ। यो स्वस्थ होइन। एउटा लोकतान्त्रिक सरकारले अल्पमतको पनि कदर गर्नुपर्दछ। एउटा लोकतान्त्रिक सरकारले असहमत हुनेहरूलाई पनि सहमतिमा लिएर आउन सक्नुपर्दछ र त्यो सहमतिमा ल्याउनका निमित्त प्रस्ताव गरिएका व्यक्तिहरू, संवैधानिक निकायमा प्रस्ताव गरिएका व्यक्तिहरू विवादरहित हुनुपर्दछ, सक्षम हुनुपर्दछ, चारित्रिक हिसाबले दोषमुक्त हुनुपर्दछ। तर आफ्ना झोलेहरूलाई संवैधानिक परिषदमा चाहिँ अनुमोदन गराएर संवैधानिक परिषदले समर्थन गरेर अनि चाहिँ विभिन्न निकायहरूमा लिएर जानका निमित्त यदि प्रमुख राजनीतिक दलहरूले नै कुत्सित इच्छा राखेर, इल इन्टेन्सन जसलाई भन्छन्, खराब नियत बस उनीहरूले काम गर्छन् भने त्यो देशमा लोकतन्त्र फस्टाउन सम्भव छैन। त्यसकारणले यो एउटा गम्भीर विषय छ। यो एउटा कुनै व्यक्तिमाथि लक्षित महाअभियोग मात्रै भनेर पुग्दैन। महाअभियोगको प्रयोग किन गरिँदैछ र महाअभियोगको प्रयोग गर्दाखेरि विगतमा के के त्यसले प्रभाव पार्यो। सुशीला कार्कीका विरुद्धमा चाहिँ तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीका विरुद्धमा महाअभियोग लगाउँदा के भयो, त्यसले के निष्कर्ष दियो? लोकमान सिंह कार्कीका विरुद्धमा लगाइएको महाअभियोगले के निष्कर्ष दियो? चोलेन्द्र शमशेर जबराका विरुद्धमा लगाएको निष्कर्षले के गर्यो? सत्तासीन पार्टीको अभिष्ट पुरा गर्ने बाहेक त्यसको कुनै संवैधानिक व्याख्या भयो? महाअभियोग सम्बन्धी नेपालको अदालतले होइन, महाअभियोग भने यो हो र यसको यो संविधानमा भएको यो व्यवस्थाको यो अर्थ हो भनेर कहीँ परिभाषित गर्ने मौका भयो? त्यो त भएन। न पार्लियामेन्टमा त्यसको बारेमा बहस छलफल भयो। यसरी चाहिँ महाअभियोगलाई कुनै पनि पार्टीले, म आजको सत्तासीन पार्टीको मात्रै कुरा गर्दिनँ, आज जुन पार्टी सत्तासीन छ त्यही पार्टीले हिजो इन्दिरा गान्धीलाई समर्थन गरेको, इन्दिरा राणालाई उपसभामुख बनाउने प्रस्तावमा कृष्णगोपाल श्रेष्ठले समर्थन गरेका छन्, एमालेको नेताले। आज एमाले इन्दिरा राणा मगरलाई निष्कासन गर्नका निमित्त हतियार सङ्कलन गरेर, हस्ताक्षर सङ्कलन गरेर हिँडिराखेको छ। यो उपयुक्त भयो? यस किसिमको अभ्यासले हामी कहाँ पुग्छौँ? संवैधानिक विफलताका निमित्त यस किसिमका क्रियाकलापहरू गर्नु वाञ्छनीय हुँदैन।
यो विषय चर्चामा छ। यसले राष्ट्रिय राजनीतिलाई दिशा दिन मद्दत गर्दैन। त्यसकारणले यो गम्भीर विषयको बारेमा छलफल होस् भन्ने हिसाबले म तपाईँहरूको समक्ष प्रस्तुत भएको हुँ। मेरो कुरा सुनिदिनु भयो, त्यसको निमित्त धेरै धेरै धन्यवाद। नमस्कार।